सांसद मात्र भएर बनाउने कि मन्त्री पनि ताक्नु भएको छ के त?
हजुर।
सधैँ भन्ने गरिन्थ्यो झापालीहरू झापालीहरू भनेर, यसपटक झापालीहरू सचेत छन् है भनेर झापाली जनताहरूले देखाइसक्नु भएको छ।
सबैभन्दा माथि राष्ट्र, त्यसपछि राष्ट्रभन्दा तल पार्टी।
प्रधानमन्त्री र हाम्रो दलको तर्फबाट भनौँ अब प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री, हामीले चाहिँ अब सङ्ख्या घटाउने भन्ने विषयमा छलफल भइराखेको छ।
झापाली जनतालाई I love you भन्न चाहन्छु, धेरै धेरै माया गर्न चाहन्छु।
भ्रष्टाचारीहरूको सातो जानेवाला छ यसपालि संसदमा।
गइहाल्छन् त्यसरी त, अब समयमा कुनै पनि काम नआउनु पनि भ्रष्टाचार हो भन्न चाहन्छु।
11-12 सकेर यो ब्याचलरको क्लास लिने बेलामा जसरी हामी गइन्छ नि, त्यस्तै खालको नै अनुभव भन्नु पर्ला।
सबैजनामा अब तपाईँको एउटा देशको लागि के गरौँ भन्ने हुटुटी बोकेको सबैजना हुनुहुन्छ होइन, सबै साथीभाइहरू त्यही अनुसारमा हुनुहुन्छ। त्यही भएर मेरो विचारमा त्यो एनर्जीलाई चाहिँ हामीले अब तपाईँको डेभलपमेन्टमा कन्भर्ट गऱ्यौँ भने त्यो विचारमा रिजल्ट अलिक चाँडो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर राम्रै छ, अब सबैजनाहरू अब मिलेरै काम गर्ने सबैजनाको योजनै छ होइन, त्यही अनुसारमा सरसल्लाह पनि भइ नै रहेछ, राम्रै छ भनेर भनौँ।
अब तपाईँले यहाँ प्रतिनिधि सभामा 2/3 क्यारी गरिराख्नु भएको छ, तर राष्ट्रिय सभामा तपाईँको शून्य उपस्थिति छ। त्यसले गर्दाखेरि अर्डिनरी बिल र मनी बिलमा त अलिअलि सहजै होला, हदैमा 60 दिन र 15 दिन अड्काउला। तर अन्य जस्तो कि संशोधनका विषयहरू लिएर, प्रदेश संरचनाहरूको विषयहरूलाई लिएर लगायत राष्ट्रिय प्रमुख मुद्दाहरूमा चाहिँ राष्ट्रिय सभालाई यदि अड्काइदियो भने त्यसमा कसरी चाहिँ ट्युनिङ गर्नुहुन्छ? राष्ट्रिय सभासँग प्रतिनिधि सभाको ट्युनिङ मिल्ला?
यस्तो हुन्छ कि तपाईँको राष्ट्रिय सभामा हामीले कुनै पनि बिल पठाउँदै गर्दाखेरि राम्रो कुरा हामीले पठाउँछौँ नि त, कुनै पनि नराम्रो कुरा त पठाउँदैनौँ हामीले। जनताले हेरिरहेको हुन्छ, मूल्याङ्कन गरिराख्नु भएको हुन्छ होइन, त्यतिखेर हामीले कस्तो खालको बिल पठाउँदैछौँ भनेर। अब राम्रो कुरालाई पनि उहाँहरूले नकारेर अब पास गरिदिनु हुँदैन भने त्यो त अब जनताले त इभ्यालुएट त गर्नुहुन्छ नि त नेक्स्ट टाइम पनि राष्ट्र सभामा पनि। यसपालि प्रतिनिधि सभाले जसरी इभ्यालुएट गर्नुभयो होइन, त्यही अनुसारमा त राष्ट्र सभालाई नै इभ्यालुएट त गर्नुहुन्छ नि, सबैजनाले मूल्याङ्कन त गर्नुहुन्छ नि त होइन। पब्लिकले हेरिरहेछ, त्यही भएर राष्ट्रसभालाई पनि सबैजना जतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि मिलेर काम गरौँ भनेर चाहिँ भन्न चाहन्छु अब देशको हितमा चाहिँ।
भनेको अबको सुशासनको डन्डा राष्ट्रिय सभा र ब्युरोक्रेसीमा चल्छ, राष्ट्रसभाले त्यो गर्न सक्छ?
अब त्यो हामीले राम्रो काम गर्दाखेरि अब कसैले साथ दिँदैन भने त त्यो त उहाँहरूको नराम्रोपन हो नि त होइन। कुनै कुरा हामीले त अब बिल पास गर्नुलाई तपाईँको राष्ट्र सभा के भन्छ हाम्रो प्रतिनिधि सभाबाट हामी लाँदै गर्दाखेरि राम्रो कुरा त लान्छौँ नि। प्रदेश संरचनाको प्रदेशको पुनर्संरचनाको कुराहरू छ होइन, हरेक कुराहरू हामीले गर्दाखेरि प्लानिङ पब्लिकलाई देखाएरै लान्छौँ हामीले होइन। अब त्यो लुकाएर त्यो पहिला जस्तो टेबल मुनि गरेर टेबल चार पाँचजना मिलेर होइन के भनाउँदाहरूले मात्र मिलेर जनतालाई सार्वजनिक नगरेर झुक्याएर लग्ने कुराहरू चाहिँ अब चाहिँ हुँदैन। अब चाहिँ तपाईँको सार्वजनिक गरेर गरिन्छ सबै कुराहरू।
एउटा चाहिँ नि अन्तिम प्रश्नतिर पनि छौँ हामी। जस्तै कि अब तपाईँले आफै सांसद हुनुभन्दा पहिला जसरी भन्नुभएको थियो केही सुविधाहरू पनि कटौती गर्नुपर्छ है, यो ट्याटा र टुटु बढी भयो, यिनीहरू सब चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा नेताहरूलाई लिएर सांसदहरूलाई लिएर, त्यसमा चाहिँ के कतिको कटौती गर्ला रासोपाले? यो ट्याटा र टुटु अगाडि पछाडि स्कर्टिङ बन्द हुन्छ?
त्यो यस्तो हो कि तपाईँको क्या, जनतालाई दुःख दिने नेता राम्रो नेता होइन मैले बुझेको अनुसारमा होइन। यो ट्याटा र टुटु गरेर कतिजनालाई तपाईँको बच्चाहरूलाई लागेको छ, एक्सिडेन्ट भएको छ होइन। आफ्नो सुविधा हेर्ने होइन नि त, जनताको सुविधा हेर्ने हो नि त होइन। त्यसको लागि हामीहरू आएको हो होइन। अब यो सुविधा कटौती त हामीले गर्नै पर्ने छ धेरैजनाकोहरू होइन। अब आफ्नो पर्सनल सेक्युरिटीको कुराहरू त कतिजनाको मन्त्रीज्यूहरू त आइ नै हाल्छ होइन। अब यसमा त कति कति, तर that doesn't mean अरूलाई दुःख दिएर जाम गराएर होइन। अब त्यहाँ एम्बुलेन्स हुन्छ, कतिजना हतार हुन्छ, कतिजनाको प्लेनको फ्लाइटहरू हुन्छ। त्यो कुराहरू सधैँ पनि सधैँभर हामीले चाहिँ अब के गर्नुपर्छ भने जनतालाई अगाडि राखेर हामी चाहिँ पछाडि हुनुपर्छ क्या। त्यही भएर यो सुविधा त अब म त लिँदिनँ होइन। अब पहिलादेखि नै अब यहाँ धेरैजनाले कहिले पिएसओ माग्यो भन्छ, कहिले के भन्छ है, म छक्कै परिरहेको छु होइन। म अब त्यत्रो आन्दोलनपछि त्यतिखेर सबसे थ्रेट मलाई हुँदाखेरि मैले खुल्लम खुल्ला हिँडेको होइन, अहिले पनि त्यसै अनुसारमा हिँडिरहेको छु होइन। त्यही भएर त्यस्तो समस्या चाहिँ छैन तपाईँको।
तपाईँले त्यस्तो केही लिनुहुन्न?
म चाहिँ लिँदिनँ म होइन। मेरो तलब आयो भने म तपाईँको चाहिँ यो सबै उनीहरूलाई बाँड्नु, यो हाम्रो घाइतेहरूलाई, घाइतेहरूलाई हजुर म राख्दिनँ।
भनेको सांसदकै तलबै तपाईँले बाँड्नुहुन्छ, आफूले राख्नुहुन्न कुनै पनि तलब मात्र कि भत्ता?
मेरो आफ्नै बिजनेस छ, मेरो आफ्नै कामहरू छ होइन।
भत्ता मात्र बाँड्ने कि तलब बाँड्ने कि के गर्ने?
तलब भत्ता दुइटै बाँड्ने नि।
ए दुवै सबै।
के भयो त नि, आफूले कमाउने अलिक क्षमता छ, आफूले कमाइरहेको छु, मेरो बिजनेसहरू छ, गरिरहेको छु होइन। आफूलाई खानु पुगिरहेछ, गाडी छँदैछ होइन, अनि भइहाल्यो नि तपाईँको, त्योभन्दा बेसी के चाहियो?
भनेको सुदन गुरुङजीले तलब भत्ता सबै आम नागरिकमा बाँड्नुहुन्छ, दुखी गरिबमा बाँड्नुहुन्छ,
त्यही नै गर्ने हो, बाँड्ने नै हो आफूलाई पनि।
यो सङ्कल्पै हो तपाईँको?
किन यो पहिला पनि अब अहिले पनि चलिरहेछ त तपाईँको होइन। अहिले नै हामीसँग पैसा त आएको छैन होइन, त्यही पनि खै मेरो लाइफ चलिरहेछ होइन, जीवन चलिरहेछ।
तर खै पैसाको त त्रिनेत्र हुन्छ भन्छन्, पैसा देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भन्छन्।
त्यस्तो त्रिनेत्र चाहिँ हाम्रोबाट चाहिँ हुँदैन, त्यो नेत्रहरू बन्द गराउनु पर्ने, बन्द गराउन आएको हो। त्यही भएर चाहिँ त्यो नेत्रहरू जतिजनाको खुल्छ नि त्यसलाई चाहिँ बन्द गर्छौँ हामीले। त्यस्तो खुल्दैन पनि मेरो विचारमा, त्यस्तो छैन कोही पनि होइन।
तपाईँ त जेनजीको अगुवा लिडर भएको कारणले गर्दा पनि यो प्रश्न मैले जोड्नै पर्ने भयो।
हजुर हजुर
तपाईँहरूलाई दिइएको मत भनेको चाहिँ एउटा ठुलो विश्वासको मत हो, अपेक्षाको मत हो, जनविश्वासको आस्थाको मत हो।
हजुर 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 हजुर,
यो काहीँ कतै कुनै तौरबाट टुट्ने या तोड्ने प्रयास त गर्नुहुन्न नि? कतै तपाईँहरू चाहिँ ए हामीसँग त दुई तिहाई छ, त्यो उन्मादमा बहकिने र चाहिँ नि जसरी पहिलाका सांसदहरूले अलपत्र पारे त्यसरी नै फेरि अलपत्र पारिदिने, भुलभुलैयामा राख्ने त्यो काम त हुँदैन नि।
त्यस्तो हुँदैन, त्यस्तो हुनु दिइँदैन।
तपाईँ त सडकबाट आएको आवाज थाहा छ तपाईँलाई, आँखाको आँसुहरू थाहा छ, रगतका छिटाहरू थाहा छ तपाईँलाई।
म त तपाईँको त्यही भएर म त तपाईँको त त्यहीँ सडकबाट आएको हुनाले यो सबै कुराहरू मेरो मनमा छ नि त होइन। म त तपाईँको खासमा सिस्टम बाहिर बसेर धेरै करायो, 10 वर्ष भयो हामीले कराएको होइन, बेथिति विसङ्गति विरुद्ध होइन, अब भ्रष्टाचारको होइन, धेरै कुराहरूको विरुद्ध। तर अब सिस्टममा नबसिकन सिस्टम चाहिँ बदल्नु सकिँदैन रहेछ बुझेर अब चाहिँ सिस्टममै बस्नु आएको सिस्टम हो क्या। अब चाहिँ पुग्यो कराउनु क्या बाहिरबाट क्या, भित्रै बसेर अब चाहिँ बनाउने हामीले चाहिँ अब सिस्टमै बनाउने।
सांसद मात्र भएर बनाउने कि मन्त्री पनि ताक्नु भएको छ के त?
त्यस्तो अब त्यो त मन्त्री त पहिलादेखि नै थियो नि त होइन, त्यो त त्यो सबैजना थाहा थियो नि होइन। त्यसको त्यो भाष्य हामीले चेन्ज गर्नुपर्ने छ क्या, त्यो जिम्मेवारी हो भनेर हामीले बुझाउनु पर्ने जरुरत छ।
फेरि 15वटा मात्र मन्त्री छन् यसपटक, तपाईँको जिज्ञासा या अपेक्षा?
त्यो पाए पनि ठिक छ, नपाए पनि ठिक छ, किन पहिला काम नगरेको हो र? अहिले पनि काम गरिरहेको छु। तपाईँको निर्वाचित हुने बित्तिकै आएर आउने बित्तिकै म तपाईँको काममा लागिसकेँ, धेरै काम अगाडि बढाइसक्यौँ हामीले। हरेक दिन हामीलाई अहिले एकदमै महत्त्वपूर्ण छ क्या, त्यही भएर हामीले त काम स्टार्ट गरिसक्यौँ होइन। अब म मन्त्री पछाडि कुदिरहेको छुइनँ, म त तपाईँले देख्नुभएको छ म मन्त्रालयको पछाडि चाहिँ कुदिरहेको छु कामहरूको।
ठ्याक्कै भनेपछि अब वास्तवमै पैसै गर्न नसकिने रहेछ भन्ने अनुभूति त गर्नुभयो होला।
अनि त्यस्तो पनि हुँदैन, तपाईँको कति ठाउँमा चाहिँ आफूले सक्ने गर्ने हो नि त, आफूले सक्ने क्षमतामा गर्ने हो नि त होइन। त्योभन्दा बेसी त फेरि मलाई नै गाह्रै पर्थ्यो होइन। आफूले सक्ने अब हामी सबैजनालाई बचाएर कति ठाउँमा गाउँघरमा जाँदाखेरि अब गाउँघरकै अब तपाईँको साथीभाइहरूले खानाहरू खुवाउनुहुन्थ्यो। अब कति ठाउँमा तपाईँको गाडीहरू साथीभाइहरूले ल है सुदन तिमीलाई गाडीलाई गाह्रो पर्छ होला होइन, एउटा टिम टिम हिँड्नुपर्छ, त्यतिखेर तिमीलाई मेरो गाडी लिउन त भनेर दुई तिनजनालाई गाडी पनि सहयोग गरिदिनु भयो होइन।
हजुर।
यस्तै यस्तै गरेर हामीले अब जे जे चाहिन्छ होइन जगेर्ना गर्दै हामीले गरेको हो नि त, त्यही भएर राम्रै भयो। जस
यो अवस्थामा देशैभरिका रासोपाका घन्टीवाहक सांसदहरू यसरी एकै हलभित्र भेट्नुभयो,
मैले भनेको थिएँ त तपाईँहरूलाई पहिला नै भनेको थिएँ त, देशैभरि घन्टी बज्छन् भने होइन मैले। कसलाई याद छ?
कस्तो अनुभूति भयो? एउटै छाताभित्र एउटै हलभित्र बस्दाखेरि कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
भाइलाई याद छ होला, मैले ठ्याक्कै गाडी हुँदैन। हजुर, यो यसमा खुसी हुनुपर्ने कुनै जरुरत छैन अझै पनि। हामीले जित्यौँ भन्नेमा जब देशले जित्छ तब मात्र हामी खुसी हुनुपर्छ कि होइन। अहिले देशले अझै पनि आशा बोकेर बसिरहेछ हाम्रो होइन, नेपाल आमाले अझै पनि हामीलाई हेरिरहेछ होइन। त्यही भएर हामीले काम गरेर देखाइसकेपछि बल्ल खुसी हुनुपर्छ।
झन्डै दुई तिहाई नजिक भएको रासोपाको अबको बन्ने सरकारको मन्त्रीमण्डलमा सुदन गुरुङलाई हामीले भेट्न सक्छौँ सरकारमा?
मेबी मेबी not, हुनु पनि सक्छ हुनु पनि सक्दैन। किन मन्त्री बन्दैमा काम गर्नु नसकिने हो रहेछ त, होइन नि त।
जे होस्
त्यो त हामीले प्रमाणित गर्ने, मन्त्री नबन्दा नै हामीले कति काम गरेको छौँ नि त।
लबिङमा हुनुहुन्छ?
त्यस्तो लबिङ सबिङ गर्दैनौँ हामीले। म त अहिले त्यो काममा कुदिरहेको छु अहिले, तपाईँहरूले देख्नु भएको छैन होला, तपाईँको अहिलेको लागि नै हामीले कुरा गऱ्यौँ।
हजुर।
प्रधानमन्त्री र हाम्रो दलको तर्फबाट भनौँ न प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री, हामीले चाहिँ अब सङ्ख्या घटाउने भन्ने विषयमा छलफल भइराखेको छ, सम्भवतः घट्छ होला।
भनेको 15 सिट 15।
मैले अब यकिनै गरेर अहिले चाहिँ यति भनिनँ, किनभने तर तयारी छलफल भइराखेको भएर घट्न घट्छ, तर त्यो सङ्ख्यामा हेरफेर हुन सक्छ। तपाईँले भनेकोमा
अन्तिम प्रश्न, जस्तै तपाईँहरूले यसो प्रशिक्षण लिँदै गर्दा उमेर पक्कै पनि 40 मुनिकै 60 प्लस हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबैलाई एउटा ट्र्याकमा लिएर आउनको लागि नेतृत्वलाई कतिको हम्मे हम्मे पर्ला? रविजी र बालेनजीकै एउटा भनौँ न लाइनअपमा सबैलाई समेट्न सक्ने 142 82 जना हुनुहुन्छ, फरक फरक मेन्टालिटी, फरक फरक उमेर समूह, यो सम्भव छ?
हामीसँग अर्को विकल्प नै छैन। यो पटक सरकारबाट जुन किसिमको अपेक्षा जनताले गर्नुभएको छ त्यो अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेला संसदले पनि सरकारको स्पिरिटलाई बुझेर काम गर्न सक्छ। त्यो भएर सरकार सफल हुनको लागि जति महत्त्वपूर्ण छ, जनताको अपेक्षा पुरा हुनको लागि जति महत्त्वपूर्ण छ, त्यो चाहिँ सरकारले काम गर्नु महत्त्वपूर्ण हुन सँगसँगै संसदले पनि काम गर्नु महत्त्वपूर्ण हुन्छ। त्यो भएर अब त्यो दुइटै हामीलाई सँगसँगै लगेनौँ भनेदेखि चाहिँ चुनौतीपूर्ण हुन्छ, लग्नै पर्छ, त्यसमा अप्सनै छैन।
र छुटेको तपाईँ पनि हामी मन्त्री भएर आएको देख्दैछौँ, के छ?
त्यो छलफल गर्ने बेला अलिक भइसकेको छैन जस्तो मलाई लाग्छ। अब आज यो निर्वाचन पछाडिको सम्भवतः पहिलो कार्यक्रम हो, शपथ ग्रहणै भइसकेको छैन। हामी अब अरू धेरै कुराहरू छन् अझै हामीले तयारी गर्नुपर्ने, त्यो चरणमा हामी प्रवेश गर्छौँ।
हस्, thank you so much.
हस्,
झापाली जनताहरूले क्लिन स्विप गर्नुभएको छ।
हजुर,
सधैँ भन्ने गरिन्थ्यो झापालीहरू झापालीहरू भनेर, यसपटक झापालीहरू सचेत छन् है भनेर झापाली जनताहरूले देखाइसक्नु भएको छ। 5वटा क्षेत्रमा घन्टी बजाउँछौँ भन्नुहुन्थ्यो, हामी जाँदै गर्दाखेरि हामी आउँछौँ भन्दाखेरि, र गइसकेपछि
विश्वास थिएन होला, मनमा डर त थियो होला, तपाईँलाई त्रास थियो होला।
त्यो चाहिँ थिएन नि, कम्प्लिटली थिएन पनि। किनकि 6वटा अधिवेशनमा सदनमा बसेर काम गरिरहँदाखेरि, आफ्नो क्षेत्र फर्किरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया, हामीले गरेका मेहनतहरू र हामीले दिएका सदनमा दिएका प्रस्तुतिहरू, विषयवस्तुहरू जुन जुन उठाएका थियौँ त्यो हेर्दै गर्दाखेरि तपाईँहरू आउनुपर्छ, अर्को पटक प्रत्यक्ष निर्वाचित गरेर पठाउँछौँ भन्ने जस्ता प्रतिक्रियाहरू आइराखेको भएर त्यस्तो डर चाहिँ थिएन। तर 5वटा क्षेत्र चाहिँ हेरौँ है भन्ने चाहिँ थियो। तर प्रचार प्रसारमा उमिसकेपछि हामीले 5वटा क्षेत्र जित्छौँ भन्ने चाहिँ थियो, जित्छौँ भन्दा पनि जिताउनुहुन्छ भन्ने चाहिँ थियो हामीलाई।
एकदमै एउटा कुरा जस्तो तपाईँहरू आफैमा सक्षम, अब्बल र अनुभवी सांसद विगतमै हुनुहुन्थ्यो, यसमा दुई मत होइन। यद्यपि मैले सोधेँ र जनताको धेरै थियो कि जो वरिष्ठ नेता बालेन्द्र शाह झापा 5मा गइसकेपछि केन्द्रबिन्दु नै त्यही भयो चुनावको। अझ झापा क्लिन स्विप 5वटा क्षेत्र आउनुमा चाहिँ बालेन शाह त्यहाँ गइसकेपछि अझ चर्चा भयो, जनतामा लहर आयो भन्छन् नि, हो?
त्यो चाहिँ हो, झापा मात्रै होइन, झापा र नजिकै मोरङ, सुनसरी, उदयपुरसम्म त्यो भएको चाहिँ हो। तर
राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ भन्दाखेरि यो देश अब त्यसरी नै अगाडि बढ्छ जसरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नेवाला छ। र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ भन्दाखेरि जबसम्म हामी निर्वाचित प्रत्यक्ष अथवा समानुपातिक निर्वाचित सांसदहरूले चाहिँ जुन डिरेक्सनमा हामीले यो पार्टीलाई लग्छ त्यही डिरेक्सनमा यो पार्टी बढ्नेवाला छ। र हामीले अब निर्वाचित हुँदै गर्दा, जनप्रतिनिधि हुँदै गर्दाखेरि हाम्रा आचरणदेखि लिएर हामीभित्र हुनुपर्ने सैद्धान्तिक ज्ञानदेखि लिएर हाम्रो व्यवहारमा उतार्नुपर्ने विविध पक्षहरू के कसरी एकीकृत हिसाबले जान सक्छ भन्ने हिसाबले पार्टीले एउटा गम्भीर भएर यो अभिमुखीकरण कार्यक्रम स्थापना यहाँ अर्गनाइज गरेको।
जस्तो कि अब यो अभिमुखीकरण कार्यक्रम गर्दै गर्दा 40 मुनि तपाईँहरू 60 प्लस हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबैलाई एउटै ट्र्याकमा एउटै फर्मेटमा ल्याउनुको लागि नेतृत्व तहलाई कतिको सजिलो गाह्रो साह्रो परिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैलाई एउटै ट्र्याकमा ल्याउन गाह्रो पनि भन्न मिलेन, यो निकै सहज चिज पनि होइन, होइन। तर ज्ञान भन्ने कुरा, अनुभव भन्ने कुरा, युवा अवस्था भन्ने कुरा र धेरैजना पहिले पनि सांसद पदमै हुनुहुन्थ्यो, यो सब मिश्रण र सन्तुलनले नै यो पार्टीलाई एउटा निकास दिन सक्छ जस्तो लाग्छ। नेतृत्व त्यसप्रति चाहिँ विश्वस्त र गम्भीर छन्।
तपाईँ मधेसबाट आउनुभएको छ, प्रतिनिधित्व तपाईँको मधेसबाट रहँदा युवा नेताको छवि बोकेर आउनुभएको छ र मधेसमा तमाम समस्याहरू छन्, खास गरेर प्रतिनिधि सभामा तपाईँको महत्त्वपूर्ण भूमिका के रहन सक्छ? जुन मधेसमा रासोपाले सबैभन्दा कमजोर आँकिएको थियो त्यही मधेस आज अग्रपन्थीमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा 12 लाख त समानुपातिक मात्र छ र 32मा 30 सिट नरजोक, यो कसरी चाहिँ कार्यबोधलाई चाहिँ जिम्मेवारी तरिकाले लिनुभएको छ?
एकदम यसरी अब यो मधेसमा 31वटा सिट आउँदै गर्दा पक्कै पनि हामी राष्ट्रपा पङ्क्ति चाहिँ हर्षित छौँ, उत्साहित छौँ। साथसाथै मधेसका 66 लाख जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट फगत यो कार्यकालको लागि मात्र होइन, त्यो म्यान्डेट फगत सङ्ख्याको लागि मात्र होइन। लामो समयदेखि उत्पीडनमा परेको मधेसी समुदाय विभिन्न प्रकारका सिद्धान्त, विभिन्न प्रकारका वाद, विभिन्न प्रकारका नेता, विभिन्न प्रकारका नेतृत्वबाट पटक पटक धोका खाइसकेको हुनाले अब चाहिँ मधेसका जनताले एकदम क्लियर कट एजेन्डा, अब मधेसका जनतालाई के चाहिएको छ भन्दाखेरि सुशासन चाहिएको छ। अब मधेसका जनतालाई के चाहिएको छ भन्दाखेरि अब राजनीतिमा सुसंस्कृत राजनीति गर्ने राजनीतिज्ञहरू चाहिएको छ। त्यसैले आजको दिनमा तपाईँले हेर्दै गर्दा मधेसी जनताले 31,000 सिटमा सम्पूर्ण पार्टी र उम्मेदवारलाई टोटल रिजेक्सन गरेको छ। त्यो रिजेक्सन भनेको त्यो मधेसी जनताले आफ्ना भावना, आफ्ना जीवन स्तरको संरक्षण गरेका हो।
मधेसी दल नै स्विप आउट।
आफूलाई एक्सेप्ट गर्दै ती सिद्धान्तहरू, ती दलहरू, ती राजनीतिज्ञहरू जसले परिवारवादमा लागेर, कृपावादमा लागेर अथवा भ्रष्टाचारमा लागेर मधेसलाई दोहन गर्ने काम गरे, त्यसको विरुद्धमा मधेसी जनताले दिएको म्यान्डेट हो। यो म्यान्डेटलाई मधेसबाट निर्वाचित प्रत्येक व्यक्तिले गम्भीर रूपमा लिनुपर्छ। यो देशको जनसङ्ख्याको 20% भन्दा बढी प्रतिनिधित्व गर्ने मधेसका लागि हामीले अब त्यहाँको राजनीतिक संस्कारको सुरुवात, त्यहाँको राजनीतिक संस्कार परिवर्तन गर्ने काम, मधेसी जनताको जनजीवनमा ल्याउने सकारात्मक परिवर्तनको सम्भावक चाहिँ मधेसबाट जितेका 31 जना राष्ट्रसभाका सांसद हुनेछन् भन्ने कुरामा म विश्वस्त छु।
अब अन्तिमतिर जस्तो कि तपाईँहरूको यो दुई तिहाई यहाँ
समग्र देशको सबै भूगोल, सबै समुदाय र सबै समाजको आवाज त्यहाँ बुलन्द बनाउँदै गर्दाखेरि हामीले खेल्नुपर्ने भूमिका, पार्टीको तर्फबाट खेल्नुपर्ने भूमिका, नेतृत्वले खेल्नुपर्ने भूमिका र त्यहाँ जाने पार्लियामेन्टेरियनहरू, अधिकांश पार्लियामेन्टेरियनहरू पहिलोचोटि पार्लियामेन्टमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई त्यो पार्टीको छातामुनि एकरूपतामा ल्याउनको लागि र आफूसँग भएको त्यो विलक्षण प्रतिभालाई प्रस्तुत गर्दै गर्दाखेरि त्यो पार्टीको छाताभित्र रहेर पार्टीका बाचाभित्र करारनामा, 5वटा बुँदामा गरिएका करारनामा, 100वटा बुँदामा गरेका बाचापत्र, पार्टीको दस्तावेज, पार्टीका विचार, सिद्धान्त र नेतृत्व सभापतिज्यूको राजनीतिक त्यो कार्यपत्र, यी सबै कुरालाई सँगसँगै लिएर जानको लागि हामीले प्रशिक्षण दिएनौँ भने र सही प्रशिक्षण गराएनौँ भने भोलि अपेक्षाकृत परिणाम नआउन सक्छ। त्यसैलाई एकरूपतामा ल्याउनको लागि र पार्लियामेन्टरी भूमिका निर्वाह गर्दै गर्दाखेरि गर्नुपर्ने न्यूनतम भूमिका, त्यो महत्त्वपूर्ण जिम्मेवारी, दायित्व, प्रस्तुति, यी सबै विषयमा यो 2 दिने कार्यशालामा हामीले सबै सांसद, सबै नवनिर्वाचित सांसदहरूलाई यो कार्यशाला आयोजना गरेका छौँ र यो निकै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ।
जस्तो कि अब तपाईँहरूले यो दुई तिहाई यहाँ ग्र्याब गरिरहँदा पक्कै पनि फरक फरक मेन्टालिटीका पात्रहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ सबैलाई उमेर समूह पनि हेर्ने हो भने 40 मुनिकै तपाईँहरू 60 प्लस हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई एक ढङ्गबाट एउटै प्याटर्नमा लान सक्ने वातावरण छ, नेतृत्वलाई यस्तो सहज होला?
पक्कै पनि सबैभन्दा माथि राष्ट्र, त्यसपछि राष्ट्रभन्दा तल पार्टी, अनि पार्टीभन्दा तल म भनेर हामीले बुझाउनुपर्छ। किनकि यो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छाताभित्र हामीले सबैलाई समाहित गर्नको लागि जुनसुकै विचार समूह, जुनसुकै वा जुनसुकै सिद्धान्त, जुनसुकै परिवेशमा पनि रहनुभएका भए पनि उहाँहरू सबैजना अब राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको मार्गचित्रमा रहेर नेपाली जनता र तपाईँ हामी सबैले देखेको त्यो साझा सपना, समृद्धिप्रतिको साझा सपना, सुशासनको साझा सपनालाई पुरा गर्नको लागि भूमिका खेल्दै गर्दाखेरि हामीले यो प्रशिक्षण कार्यक्रम मार्फत एकरूपता ल्याउने मात्र होइन, सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त सशक्त पार्लियामेन्टेरियन बनाउन सक्छौँ। उहाँहरूसँग त्यो क्षमता छ र त्यसमा थोरै मात्र गाइडलाइन गर्नुपर्ने भएको हुनाले त्यही गाइडलाइनको पाटोमा चाहिँ अहिले काम भइरहेको छ। हामी विश्वस्त छौँ।
11-12 सकेर यो ब्याचलरको क्लास लिने बेलामा जसरी हामी गइन्छ नि, त्यस्तै खालको नै अनुभव भन्नु पर्ला। संसदीय अभ्यासमा हामी संसदको दैलो नटेकेका म जस्ता नितान्त सिकारुहरूको लागि चाहिँ यो आजको सेसन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। किनभने हामी संसद छिर्दै गर्दा त्यहाँभित्र कसो होला के होला भन्ने जुन जिज्ञासा थियो, त्यो जिज्ञासालाई चाहिँ केही हदसम्म यो आजको ट्रेनिङ सेसनले चाहिँ पुरा गरेको छ। हामी अब संसद भवनभित्र छिर्दै गर्दाखेरि हामी कहाँ बस्ने, हामी कसरी प्रस्तुत गर्ने, हामी सभामुख अगाडि कसरी प्रस्तुत हुने भन्ने लगायतका विविध कुराहरू, अनि शून्य समय, विशेष समय लगायतका ती समयमा कुन कुन समयमा के बोल्ने, एक मिनटमा के बोल्ने, त्यो एक मिनट समयमा कसले कसरी बोल्ने, कसरी चाहिँ समय पाइन्छ त। हामी धेरैजना सांसदहरू चाहिँ बोलेको देख्छौँ होइन, तर कोही चाहिँ बोल्दै बोलेन। यो चाहिँ किन बोलेन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ समयको रोटेसन हुँदो रहेछ क्या। त्यो आफूले चाहेर मात्रै हुँदैन, त्यो चाहिँ एउटा सिस्टमले नै त्यहाँभित्र चाहिँ त्यो क्रम निर्धारण गरे हुन्छ, त्यसरी नै हामीले बोल्न पाउने रहेछौँ भन्ने कुरा लगायत आज एकदमै रमाइलो तरिकाले हामीले धेरै कुराहरू अहिलेसम्म अभ्यस्त नभएका कुराहरू हामी सिकिराखेका छौँ।
जस्तो अब तपाईँहरूको लागि नयाँ अनुभव पनि छ, अझ तपाईँको लागि त यो नयाँ नै छ, किनभने अब सदनमा कसरी गइन्छ भन्ने एउटा लडाइँ थियो भयो। त्यो लडाइँ जित्दै गर्दाखेरि र यो देशको सांसद बनेर प्रवेश गर्दै गर्दा त्यो विगत र विगतका कर्महरूलाई कतिको याद गर्नुभयो?
एकदमै यो चाहिँ एकदमै मेरो लागि महत्त्वपूर्ण र जायज प्रश्न पनि हो जस्तो लाग्छ। किनभने त्यही संसद भवन अगाडि जतिखेर जेनजी रेभोल्युसन भयो, त्योभन्दा हामीले 10-12 वर्ष अगाडिबाट नै यो देशका शासकहरूलाई खबरदारी गरिराखेका थियौँ। खबरदार, तिमीहरू सुध्रेनौ भने एक दिन जनताको छोरो आउँछ र तिमीहरूलाई लखाट्छ है, तिमीहरू सुध्रिनुपर्छ, तिमीहरू सचिनुपर्छ भनेर हामी एक्टिभिस्ट हुँदै गर्दाखेरि सडकमा निस्केर माइतीघर मण्डला अगाडि लगायत त्यो संसद भवन अगाडि धेरै समयसम्म हिँड्ने व्यक्तिमध्ये म पनि एकजना पर्छु। अब समय कालखण्डमा उहाँहरूले आफूलाई सुधार्नु भएन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले यो देशमा प्रष्ट एउटा नयाँ जनादेश लिएर आउनुपर्छ र पुराना दलहरूबाट भएन भन्ने कुराको चाहिँ त्यो एउटा स्पष्ट दिशानिर्देश गरिसकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको अवस्था छ। र हिजोका दिनमा हामीले सडकबाट जे मुद्दाहरू उठाउँथ्यौँ, हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ भने अब हामी जवाफ दिने ठाउँमा छौँ। हिजो हामीले जे जे कुराहरू भएन, यो हुनु हुँदैन भनेर ती प्रश्नहरू उठाइराखेका थियौँ। आज त्यो प्रश्नको बोझ हाम्रो टाउकोमा आउँदै गर्दाखेरि यो नागरिकले दिएको जिम्मेवारीको चाहिँ भारी हामी काँधमा बोकेर हिँडिराखेका छौँ र यसलाई हामीले 5 वर्षसम्म नितान्त सही ढङ्गले एकदम त्यो प्रष्ट विचार बोकेर र नागरिकका जनभावना समेट्ने गरी नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने गरी हामीले काम गर्नुपर्छ। हिजो धेरै दलहरूले विकासका कुराहरू, नागरिकको जीवन चाहिँ समृद्ध बनाउने कुराहरू कागजमा मात्र लेखे। अब त्यो कागजमा होइन, नागरिकको जीवनमा चाहिँ परिवर्तन देखिनु पर्यो, जमिनमा परिवर्तन देखिनु पर्यो। त्यसकै लागि हामी चाहिँ अब काम गर्छौँ। हामी अब 5 वर्षसम्म चाहिँ हामी स्पष्ट रूपमा बहुमतको सरकार चलाएर यो देशका यावत समस्याहरू समाधान गर्नको लागि चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
जस्तो यो 2 दिने तालिम तपाईँहरूको लागि यो प्रशिक्षण शीर्ष नेताहरूबाटै भइरहेको छ होइन, अझ भन्नुपर्दाखेरि पूर्व सांसदहरूबाट पनि र केही अझ चाहिँ जो जानिएका भनौँ न खारिएका व्यक्तिहरूले आएर तपाईँहरूलाई सिकाइरहनु भएको छ। उहाँहरूले त्यो गरेको त्यो अभ्यास अनुसार तपाईँहरू चल्न सक्छ जस्तो लाग्छ? किनकि तपाईँहरूले देख्नु भएको छ 22 जना सांसदले जुन बेलामा सदन हल्लाएका थिए।
हो, ठिक हो। अब त सत्ता पक्ष नै हामी हुन्छौँ, त्यस कारणले गर्दाखेरि हामीले धेरै प्रश्नभन्दा पनि हामीले गर्ने कामहरू हामीले प्राथमिकता चाहिँ निर्धारण गर्नुपर्छ। अब प्रतिपक्षले गर्ने होला अरू प्रश्नहरू, अब सत्ता पक्षले त जवाफ दिनुपर्ने होला। त्यो सँगसँगै हामी सत्ता पक्षमै रहेर पनि हामी जुन जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर आइरहेका हामी सांसदहरू छौँ, जस्तो म पिछडिएको क्षेत्र जिल्ला अन्तर्गतको चाहिँ मैले प्रतिनिधित्व गर्दै आइरहेको छु, त्यो ठाउँमा भएका समस्याहरू त मैले भन्दा बढी अरूले बुझ्न सक्नुहुन्न नि त। त्यस कारणले आफ्नो क्षेत्रका समस्याहरूको उठान गर्ने, नागरिकका समस्याहरू उठान गर्नेदेखि लिएर नियम कानुन के के बनाएर चाहिँ त्यो ठाउँको चाहिँ विकास नभएको कुराहरू भयो, महिलाका कुराहरू भए, अब छाउपडी प्रथा जस्ता कुप्रथा जो नारीहरूले सहिरहनु परेका ती समस्याहरू छन् होइन, धेरै कुराहरू छन्। यहाँ भन्दाखेरि धेरै नै लामो हुन्छ, तर समग्र रूपमा हामीले आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै हामीले सदनमा आवाज उठाएर नीति निर्माणबाटै अब हिजोको दिनमा बिरामी हुँदाखेरि एउटा नेतालाई फोन गर्न पर्थ्यो, अब कोही व्यक्ति बिरामी हुँदाखेरि नेतालाई फोन गर्न पर्ने त्यो अवस्थाको अन्त्य गर्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ। यो त एउटा उदाहरण मात्र हो। यस्ता धेरै तपाईँ एउटा सार्वजनिक यातायात चढ्दाखेरि हुने दुर्व्यवहारदेखि लिएर टेबल मुनिबाट 50 रुपियाँका घुसकाण्डदेखि लिएर हामीले धेरै देखाएको छौँ नि त। त्यो सबै यो समाजलाई थिति सिस्टममा बसाउनु छ, राष्ट्रलाई अनुशासनमा राख्नु छ, समग्र देशको विकास गर्नु छ। हामी उत्साहित छौँ।
उत्साहित हुनुहुन्छ। र अब।